Hello hello guys, welcome to new day new ब्लगमा। आज चाहिँ म पसलमा बस्ने प्लान भइरहेको छ होइन। अब माथि रङ्गैजा जानको लागि रेडी भइरहेको हो। अब चाहिँ रङ्गैजा गइन्छ। आज दिनभरि के के हुन्छ हेरौँ है त। र फाइनली म चाहिँ यहाँ रङ्गैजा आइसकेको छु। यो चाहिँ हाम्रो पसल हो है। र हाम्रो लोकेसन सबैलाई थाहा भएकै कुरा हो। रिया नास्ता पानीपुरी चटपटे पसल। आज चाहिँ स्पेसल म मोमो बनाउनु गइरहेको छु है। आज हेरौँ कस्तो हुन्छ। टक्क खाने मान्छेले झ्याममा कन्ट्याक्ट गर्ने, भोलिदेखि आउने है त। ल फाइनली मैले चाहिँ यति यो प्याज, के भन्छ यसलाई, के हो यो टमाटर, यो प्याज, त्यो लसुन, त्यसपछि अरू पनि काटिसकेको छु है। हाम्रो फर्स्ट कस्टमर कहाँ अरे बाबु, तिम्रो घर भन्देऊ त? रङ्गैजा हाम्रो फर्स्ट कस्टमर चाहिँ आजको ताजा युट्युबमा चाहिँ हेर्ने है। ल फाइनली हाम्रो चाहिँ मोमोको झोल रेडी भइसकेको छ है त। यता चाहिँ हाम्रो पकौडा पाकिरहेको छ, ताजा ताजा पकौडा चाहिँ चटपटे है। एभ्रिथिङ पाइन्छ यहाँ अभाइलेबल है। यो नानीहरू चाहिँ खाना भनेर आइरहनु सध्या हो है। ल फाइनली हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। यता पनि रेडी छ, यता पनि रेडी छ। आज मोमो फर्स्ट दिन भएर है, ऊ यता खान लाग्नुपर्छ उहाँले सरको छिर्को मान्छेले हो।
बोलायो कि त्यतिकै
ल मोमो चाहिँ रेडी भइसकेको छ। अरू मैले थोरै बनाउँदैछु, किमा यहाँ छ है, थोरै छ। हुन्छ। तपाईँले के खानु चटपटे? हाम्रो सरले चाहिँ अब मोमो खान लाग्नुपर्छ।
मलाई नदेखाउनु है दाइ।
यति ठुला मोमो कोही देखिन्छ र गाइस, यो फर्स्ट टाइम हो यत्रो है, फर्स्ट डे भएर। कस्तो छ मोमो? हेलो डाक्टर साहब, डाक्टर साहब कस्तो छ?
मोमो छ?
ठिक छ? ल हाम्रो डाक्टर साहबलाई मन पऱ्यो अरे, उता किन हो त?
नदेखाउनु मलाई, लाग्यो।
हेर्नुहोस् गाइस, मोमो यति ठुला मोमो कोही पाइन्छ भने सम्पर्क गर्नु होला। ल अहिलेको चाहिँ रङ्गैजाको मौसम यस्तो छ, लाइन पनि आएको छैन। अनि टक्क पुरै पानी परेर पानीले पुरै भिजाइरह। त्यसपछि मेरो घर चाहिँ त्यहाँ छ, त पछाडिको। अनि अझै मेरो काम चाहिँ अहिले ड्युटी के भइरहेछ भने चाहिँ टक्कै लसुन बनाइरहेको छु भोलिको लागि। अनि मोमो बनाइएको थियो आज, अलिक थोरै मोमो चुक्ता भइगयो। अहिले टाइम पनि भइसक्यो, अब 6:30 बजिसक्यो, अब जाने टाइम भइहाल्यो है। अब भोलि हुन्छ के हुन्छ। रङ्गैजाको मौसम चाहिँ यस्तो छ है गाइस। हाम्रो पसल आउने बाटो चाहिँ ट्याक्क यही हो। यो ठ्याक्क के हो, वडा कार्यालय जाने बाटोदेखि बाटोमै पर्छ है। ऊ त्यहाँ माथि त्यो लक्ष्मण गेस्ट हाउस के भन्ने छ नि, हो त्योदेखि ठ्याक्क अलिकति यता आयो, यहाँनिर सुनपाती पसल छ। त्योदेखि सर्र यसरी आयो भने ट्याक्क यहाँनिर नाम छ रिया नास्ता पसल, यहाँ पुगिन्छ। यता तल चाहिँ यो वडा कार्यालय जाने बाटो भयो है। यो चाहिँ हाम्रो पसलको लोकेसन। ट्याक्क भिजिट गर्नु, मिठो खान मन छ भने आएर ड्याङ ड्याङ खाइहाल्नुपर्छ है त। अहिले चाहिँ हाम्रो काम सकियो भनौँ आजको लागि। नन स्टप काम गरिरहेको छ आज, पुरै थकाइ लागिरहेको है।